हेलो नमस्ते। आज पनि हामी फिफा 2026 विशेष लिएर उपस्थित भइसकेका छौँ। म नमराज भण्डारी र सँगै हुनुहुन्छ निरज कोइराला। हामी यो विश्वकप सुरु भएदेखि लगातार तपाईँहरूसँग फिफा 2026 विशेष लिएर उपस्थित भइरहेका छौँ। यो विश्वकपमा आफ्नो समूह चरणको पहिलो खेल सबै टोलीले सकिसकेका छन्। केही टोलीले आफ्नो जित दर्ता गराए भने केही टोलीले चाहे अनुरूप र सोचे अनुरूपको प्रतिस्पर्धात्मक खेल पनि खेल्न सकेनन्। केही टोलीहरू कुनै टोलीप्रति यति निर्मम भए 7-1 सम्मको गोल गर्ने टोलीहरू पनि यो विश्वकपको आफ्नो पहिलो खेलमा चाहिँ देखिए। र सँगै यो विश्वकप चलिरहँदा र आफ्ना समूह चरणका पहिलो खेलहरू खेलिरहँदा मेस्सी, एम्बापे, हालान्ड जसरी चाहिँ प्रस्तुत भए, जसरी तिनीहरूले चाहिँ आफ्नो प्रदर्शन गरे, त्यसपछिको एउटा नजर र त्यसपछि चाहिँ एकदमै चासोका साथ हेरिएको अर्को नाम थियो रोनाल्डो। रोनाल्डोले कस्तो प्रदर्शन गर्छन् र रोनाल्डोले मेस्सी, एम्बापे र हालान्डले जुन खालको प्रदर्शन गरे, जुन खाललाई आफूले चाहिँ प्रस्तुत गरे, त्यही ढङ्गले चाहिँ एउटा रोनाल्डोले पनि आफ्नो प्रदर्शन गर्छन् भन्ने आशा र अपेक्षा पनि पछिल्लो समय धेरैले गरेका थिए। तर यति भन्दै गर्दा रोनाल्डोले नराम्रो खेल खेले भन्ने हाम्रो आशय पनि होइन। उनले सकेसम्म र सकभर उनले आफूले दिन चाहेको र आफूले प्रस्तुत गर्न आफ्नो चाहिँ जुन पर्फर्मेन्स थियो त्यो मजाले नै दिएका थिए। तर पनि केही ठाउँमा चुके अथवा उनको टोलीका अन्य खेलाडीहरूले उनलाई कतिको साथ दिए या दिएनन्, त्यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामी यो विशेष अङ्क लिएर प्रस्तुत हुँदै गर्दा अहिले जुन विश्वकपको आफ्नो पहिलो खेलहरू चाहिँ टोलीहरूले सम्पन्न गरेका छन् र अब आज रातिदेखि आफ्ना दोस्रो खेलहरू चाहिँ ती टोलीहरूले अब खेल्दैछन्। हिजोको खेलको बारेमा थोरै चर्चा र भोलि हुने आफ्ना दोस्रो खेलहरू खेल्दैछन् जुन टोलीहरू, त्यो बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ।
अब हिजो जुन तरिका चाहिँ कङ्गो बिच होइन, यो गेमलाई चाहिँ लिएर धेरैको फेभरेट पोर्चुगल नै थियो। किनभनेदेखि जुन किसिमको उसको पेपरमा प्लेयरहरू थिए त्यसले गर्दा पनि कङ्गोलाई चाहिँ 52 वर्षपछि कमब्याक गरिरहेको र हुँदा अनि यता पोर्चुगल चाहिँ लगातार आफ्नो छैटौँ उपस्थिति विश्वकपमा जनाइरहँदाखेरि र त्यसका साथसाथै पोर्चुगलमा जति पनि प्लेयरहरू यो स्क्वाडमा सामेल भएका छन् त्यसले गर्दाखेरि पनि पोर्चुगललाई धेरैले फेभरेट हुन्छ। त्यो गेम चाहिँ पोर्चुगलले सहज तरिकाले जित्ने आकलन फुटबल पण्डितहरूले सबैले धेरै अधिकांशले गरेका थिए। तर त्यो अनुमान, त्यो आकलनलाई चाहिँ जब मैदानभित्र दुई टोलीको प्रवेश भयो र खेल सुरु भयो, त्यसको अन्तिम समयमा पुग्दाखेरिसम्म त्यो आकलन चाहिँ सबैको आकलन गलत साबित गरिदियो कङ्गोले।
तर यो सबैको आशा र भरोसा अथवा एक किसिमले चाहिँ रोनाल्डोप्रतिको चाहिँ आत्मविश्वासको कुरा होस् अथवा उनीप्रति चाहिँ जुन खालले चाहिँ एउटा समर्थकहरूको आशा थियो त्यो ढङ्गले चाहिँ प्रस्तुत हुन सकेनन् भनेर धेरैले चाहिँ टिका टिप्पणीहरू अहिले चाहिँ पछि गरिरहेका छन्। एउटा कुरा के हो भने अब रोनाल्डोसँगको धेरै आशा अपेक्षा र धेरैले चाहिँ रोनाल्डोलाई नै आफ्नो चाहिँ यो फुटबलका लागि एक किसिमले फेभरेट खेलाडी
त्यो त किन पनि हुने नै भयो भनेदेखि अब यो अहिलेको समयको सर्वकालीन खेलाडीकै रूपमा रहेको रोनाल्डो भन्ने बित्तिकै उसबाट केही राम्रो पर्फर्मेन्स आउँछ, सबैको त्यो एउटा इच्छा पनि हुन्छ। रोनाल्डोलाई जति पनि जतिले फलो गर्छन् होइन, फलो नगर्नेहरूको पनि उसको यो अन्तिम वर्ल्ड कप हुने भएको कारणले पनि ऊप्रति चाहिँ केही सहानुभूति देखाउँदै गर्दाखेरि पोर्चुगलको यो सुरुवात सुखद हुन सकेन, जब कि कङ्गोसँग 1-1को ड्रसहित चाहिँ उसले यो विश्वकपको यात्रा सुरु गरेको छ। अनि त्यसमा 1-1को ड्र हो, तर अहिले यसरी क्रिटिसाइज रोनाल्डोको मात्र यति धेरै क्रिटिसाइज भइरहेको छ कि त्यो गेमको मुख्य अब प्रब्लम भनेकै रोनाल्डो हो भनेर यसरी एक किसिमको यो न्यारेटिभ क्रिएट गरिरहँदाखेरि चाहिँ के साँच्चीकै हामी फुटबल प्रेमी, फुटबल जति पनि हेरिरहेका हुन्छौँ होइन, त्यो चाहिँ यति धेरै निर्मम कसरी बन्न सक्छ जस्तो पनि लाग्छ कि जुन तरिकाले अहिले मिडियाहरूले पनि एउटा रोनाल्डोलाई चाहिँ टार्गेट गरेर अब यो हिजोको गेमको सबभन्दा प्रमुख समस्या पोर्चुगलले जित्न नसक्नुको प्रमुख समस्या नै रोनाल्डो हो भनेर जसरी यो न्यारेटिभ सिर्जना गरिरहेको छ, त्यसले चाहिँ खेल एउटा टिम स्पिरिटमा खेल्ने हो होइन। रोनाल्डोको रोल भनेको नम्बर 9को थियो। नम्बर 9मा चाहिँ उसलाई जति पनि मिडफिल्डबाट बल आउनुपर्ने हो त्यो रोल चाहिँ अरू अन्य खेलाडीहरूले कतिको निर्वाह गरे भन्ने प्रश्नतिर हामी कसैको पनि ध्यान गएको छैन। खालि त्यसमा रोनाल्डोको नामलाई लिएर चाहिँ यदि पोर्चुगलमा चाहिँ रोनाल्डो नभएको भए जित्थ्यो कि भन्ने तरिकाले व्याख्या भइरहँदाखेरि चाहिँ यो फुटबल एउटा व्यक्तिले मात्रै खेल्ने होइन, होइन?
यो खालको चाहिँ जुनसुकै खेल पनि अहिले हामी फुटबलकै चर्चा गरिरहँदा हरेक खेलमा चाहिँ एउटा खेलाडीले
जुन ग्रुपमा खेलिन्छ भने चाहिँ त्यसको सबैले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ कि।
अब दोस्रो गेम
तर त्यो यति भन्दै गर्दा पोर्चुगलको भयङ्कर राम्रो गेम भनेको देखाएको भने होइन, यो एकदम पथेटिक गेम हो हिजोको गेम चाहिँ होइन। जुन तरिकाको स्क्वाडमा हामीले कुन कुरा गऱ्यौँ, पेपरमा त हो पोर्चुगलको भयङ्कर खतरा छ भनिरहँदाखेरि मैदानमा उत्रिने बित्तिकै उनीहरूले त त्यहाँ अब के भन्ने एकदम सबैलाई निराश पार्ने खालको प्रदर्शन देखाए होइन। अब निराश पनि हुन स्वाभाविक छ, किनभनेदेखि हामीले पोर्चुगलसँग त एउटा ठुलो एक्सपेक्टेसन राखिरहेको हुन्छ होइन। त्यो एक्सपेक्टेसन अनुसारको गेम मैदानमा नदेखिँदाखेरि चाहिँ जो पनि फ्रस्ट्रेट हुने चाहिँ त्यो माहौल त सिर्जना हुन्छ। त्यसकै फ्रस्ट्रेसन चाहिँ अहिले सामाजिक सञ्जालमा देखेको, तर त्यो फ्रस्ट्रेट चाहिँ एउटा व्यक्ति केन्द्रित मात्रै भइरहेको छ कि।
अब आशा गरौँ यसपछिका खेलहरू उसका लागि सहज र सहजै रूपमा चाहिँ जित दर्ता गर्नेछ भन्ने आशा चाहिँ अब गर्न सकिन्छ।
त्यही त, अब अहिले हामी भन्छौँ पोर्चुगलको चाहिँ जुन मिडमा बाट खेल्ने खेलाडीहरू छन् होइन, त्यो चाहिँ वर्ल्डकै one of the best midfielder हो भनेर हामी कुरा गर्छौँ।
फुटबलमा चाहिँ कङ्गो आउँदै गर्दाखेरि चाहिँ उसले फुटबलको यात्रा सँगसँगै आफ्नो देशलाई पनि एक किसिमले चिनाउने प्रयास चाहिँ गरिरहेको छ र त्यो ढङ्गले चाहिँ अहिले कङ्गो आफू प्रस्तुत चाहिँ भइरहेको छ। अब दोस्रो खेलको कुराकानी गर्ने हो भने इङ्ल्यान्ड र क्रोएसिया बिचको खेल चाहिँ 4-2ले चाहिँ सम्पन्न भएको छ। क्रोएसियासँग चाहिँ इङ्ल्यान्डले योचोटि बदला पनि लियो। 2018को विश्वकपमा चाहिँ 2-1ले चाहिँ जसरी इङ्ल्यान्डलाई चाहिँ विश्वकपको आगामी यात्राका लागि चाहिँ क्रोएसियाले रोकेको थियो, त्यसको ठ्याक्कै अहिले बदला लियो र त्यसैमा पनि ती क्याप्टेन चाहिँ ह्यारी केनले जुन खालले चाहिँ व्यक्तिगत दुईवटा गोल गरे त्यसले झनै सफलता चाहिँ त्यो टिमलाई चाहिँ मिल्यो र फलतः 4-2को चाहिँ जित दर्ता गर्न एक किसिमले सहज भयो र सजिलो भयो र सफल पनि भयो।
ह्यारी केन। अब यो वर्ल्ड कपको सबभन्दा अन्तिम 12औँ ग्रुपमा रहेको समूहमा रहेको एलबाटको पहिलो गेम चाहिँ जुन यो इङ्ल्यान्ड र क्रोएसिया बिच भयो, त्यो चाहिँ फर्स्ट हाफसम्म चाहिँ एकदम टप नचको गेम भएको थियो कि नेक टु नेक चलिरहेको थियो होइन। तपाईँले भनिहाल्नुभयो इङ्ल्यान्डको ह्यारी केन जुन कप्तान समेत हुन् होइन, उनले चाहिँ पेनाल्टी मार्फत नै पहिलो हाफबाट नै अग्रता लिए तापनि होइन, फेरि त्यो क्रोएसियालाई फर्कायो, फेरि इङ्ल्यान्डले हान्यो, फेरि क्रोएसियाले फर्कायो, इन्जुरी टाइममै भए पनि होइन। यसरी हाफसम्म चाहिँ 2-2को प्रतिस्पर्धात्मक गेम भएर 2-2को ड्रबाट हाफ खत्तम सिधाएको क्रोएसिया र इङ्ल्यान्डले।
एक किसिमले प्रतिस्पर्धा
त्यसपछिको सेकेन्ड हाफमा भने पुरै इङ्ल्यान्ड हाबी रह्यो कि, विशेष गरी त्यसमा अझ 20-25 मिनटपछि त लास्टको 20-25 मिनट त इङ्ल्यान्डले यसरी आक्रामक ढङ्गले खेल खेल्यो कि त्यो रोक्नको लागि क्रोएसियालाई त्यो सामर्थ्य नै रहेन त्यो रोक्नको लागि चाहिँ। इङ्ल्यान्डको अब तपाईँ बेन्चबाट आएको प्लेयरहरूले गोल गरेको छ, एसिस्ट गरेको छ होइन, ह्यारी कप्तान 2 गोल कप्तानले नै गरि नै हाल्यो। मलाई चाहिँ के लाग्छ भने ह्यारी केन चाहिँ अहिलेको यो सिनारीमा चाहिँ केही अन्डर रेटेड भएको हो कि जस्तो पनि लाग्छ कि उसको अब अहिले पछिल्लो समय यो बायर्न म्युनिखमा गइसकेपछिकै उसको कुरा गर्ने हो भनेदेखि कति 200 गोल हानिसकेका रहेछ कि उनले यो क्लब र देशको लागि गरेर।
अन्तर्राष्ट्रिय मञ्चमा
अपिरेन्स पनि धेरै छैन, 100 कति छ त्यसमा, त्यो ठ्याक्कै एकिन डाटा तथ्याङ्क चाहिँ मसँग भएन, तर उनले बायर्न म्युनिखमा आबद्ध भइसकेपछि चाहिँ यता क्लब र इङ्ल्यान्डको लागि गरेर 200भन्दा माथि गोल हानिसकेको अवस्थामा चाहिँ केही यो उसको जति पनि चर्चा हुनुपर्छ त्यो नभएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। यो किसिमले हेर्दाखेरि इङ्ल्यान्डले यसरी 4, तपाईँले भनिहाल्नुभयो 2018को मस्कोमा जसरी क्रोएसियाले 2-1ले स्तब्ध बनाउँदै घर फर्काएको थियो सेमी फाइनलबाट नै होइन, त्यसको बदला स्वरूप अहिले 4-2ले आफ्नो पक्षमा पारेको छ।
2-1ले
अनि अर्को कुरो चाहिँ इङ्ल्यान्डको यो जुन म्यानेजर रहेको छ थोमस टुचल चाहिँ होइन, उसको यो प्लेयर सिलेक्सनलाई लिएर पनि विश्वकप अघि चाहिँ निकै एउटा के भन्ने त्यसलाई कन्ट्रोभर्सी नै सिर्जना भएको थियो नि त होइन। कस्तो खालकोलाई लियो ल न ह्यारी म्यागुएर, साहाको फर्डिन जस्तो प्लेयरहरूलाई नराखेर, पार्मन जस्तो प्लेयरहरूलाई नराखेर को कोलाई लिएर गएको हो, के गर्न खोजेको हो भन्ने तरिकाको एक किसिमको यो भइरहेको अवस्थामा चाहिँ हिजोको त्यो टुचेलको जुन टिमले विश्वकपको पहिलो यात्रा जसरी क्रोएसिया जस्तो यो शक्तिशाली राष्ट्र नै, शक्तिशाली राष्ट्र पावर हाउस हो नि त फुटबलको त होइन, एकचोटि फाइनल लगातार फाइनल खेलेको र अर्को गेम वर्ल्ड कपमा सेमी फाइनल भएको राष्ट्रलाई चाहिँ 4-2ले हराएर जुन यो यात्रा सुरुवात गरेको छ, त्यो यात्राले चाहिँ थोमसको त्यो निर्णयप्रति आलोचना जो जतिले पनि गरेको थियो त्यसलाई चाहिँ राम्रो सबक दिएको छ जस्तो मलाई लाग्छ।
अब हामीले चाहिँ इङ्ल्यान्ड र क्रोएसियाकै कुराकानी गरिरहँदाखेरि चाहिँ जुन ह्यारी केन क्याप्टेन थियो उनले चाहिँ 2 गोल त गरे, त्यो सँगै त्योसम्म चाहिँ 2-2 बराबरी एक किसिमले चाहिँ अब यत्तिकैमा रोकिन्छ अथवा के छ के छ भन्ने उत्सुकता त बढी नै रहन्थ्यो।
कप्तान 2 गोल।
त्यो सँगसँगै अन्य दुईजना खेलाडीहरूले पनि जब इङ्ल्यान्डका लागि चाहिँ दुईवटा गोल गरे र सफलताका लागि एक किसिमको त्यो खुड्किलो पनि बन्यो।
हो हो हो। अनि अर्को कुरो चाहिँ कस्तो पनि हुने रहेछ भनेदेखि तपाईँको कप्तान जो नेतृत्व गरेर मैदानमा लिइरहेको छ उसले लिड गरिसकेपछिको 2 गोल हानिसकेपछि चाहिँ बाँकीका अन्य उसलाई साथ दिन मैदानमा आएका अन्य 11 प्लेयरमा नि एउटा छुट्टै खालको ऊर्जा आउने रहेछ कि। त्यो चाहिँ हिजोको हामीले गेममा पनि देख्यौँ। अब यता कप्तानको सेकेन्ड हाफमा पनि जुड बेलिङ्गमले जसरी गोल गरे होइन, त्यो पनि यो एक किसिमले इङ्ल्यान्डलाई थप शक्तिशाली देखाएको छ भनेदेखि अर्को बेन्चबाट आएका जुन रसफोर्डले गोल गरे नि त्यसले चाहिँ के देखाउँछ भनेदेखि इङ्ल्यान्ड चाहिँ स्टार्टिङ 11मा मात्रै नभइकन बेन्चमा भएको टिम पनि त्यत्तिकै सशक्त छ भन्ने चाहिँ त्यसले देखाउँछ। फेरि असिस्ट गर्ने पनि बेन्चबाटै आएका बुकायो साका रहेका छन् होइन, दुवै एउटा अन्तिम गोल चाहिँ बुकायो साकाको असिस्टमा चाहिँ के अरे हाम्रो रसफोर्डले गोल गर्यो नि, त्यसले चाहिँ बेन्च पनि इङ्ल्यान्डको चाहिँ यो पालिको बेन्च चाहिँ तगडै छ भन्ने चाहिँ दर्शाएको छ। र आगामी दिनमा इङ्ल्यान्डको यो टोली देखेर चाहिँ जतिसुकै ठुला राष्ट्र पावर हाउस गरिनेहरूमा नि सतर्क हुने भन्ने चाहिँ देखिन्छ। त्यही भएर पनि इङ्ल्यान्डले धेरै पहिल्यैदेखि भन्दै आएको it's coming home भन्ने चाहिँ यो पालि पुरा गर्छ कि के गर्छ, पुरा गर्छ कि के गर्छ त्यो चाहिँ अबको बाँकीको दिनमा नि देखाउँछ।
अबको बाँकी खेलहरूले चाहिँ देखाउँछ।
हो।
त्यसै गरी अर्को खेल जुन तेस्रो खेल थियो घाना र पानामा बिचको, त्यो खेल चाहिँ 1-0ले घानाले जितेको छ होइन। इन्जुरी टाइममा चाहिँ कालेब फ्रेङ्कीले चाहिँ जुन खालले चाहिँ गोल गरे त्यसले एउटा सफलता पनि प्राप्त गर्यो र त्यो सँगै अब चाहिँ नकआउट चरणमा पुग्ने सम्भावना पनि त्यसले आफूलाई चाहिँ बलियो चाहिँ बनायो यो खेलबाट चाहिँ
यो यही समूहमा रहेको घाना र पानामा बिचको आज बिहानको दोस्रो गेमको कुरा गरिरहँदाखेरि चाहिँ यो गेम पनि अधिकांश बल पोजिसनको हेर्ने हो भने चाहिँ पानामाको पक्षमा रहेको थियो होइन। अब बल पोजिसन मात्रै आफ्नो पक्षमा राखेर फुटबलमा जे अङ्क अङ्कको लागि हामी खेल्ने हो त्यो अङ्क पाइँदैन भन्ने कुरो त यसैका गेमहरूले पनि देखाइसकेको छ। अहिले पोर्चुगलकै कुरामा पनि अब बल पोजिसन त धेरै आफ्नै पक्षमा त राखेको थियो नि, तर गोल आउन नसक्दा, विजय गोल आउन नसक्दा चाहिँ एक एक अङ्क बाँडेको थियो। यस्तै सिचुएसन चाहिँ यो पानामाको पक्षमा पनि रह्यो। यद्यपि पानामाकोमा त गोल आएर पानामाले हार्यो होइन, अब त्यो भनेको चाहिँ बल पोजिसन मात्र आफ्नो पक्षमा राखे हुँदैन, गेम जित्नको लागि गोल गर्नै पर्छ, जुन गोल पानामाकोबाट आएन।
भन्ने।
त्यसकै फाइदा उठाउँदै घानाले अन्तिम मिनटमा होइन, अब समय पनि थपिसकेको, इन्जुरी टाइम थपिएको पनि सकिन लागेको अवस्थामा जुन तरिकाबाट त्यो एउटा हिरोइक गोल गर्यो त्यसले चाहिँ घानाको सुखद यात्रा त भएको छ होइन यो विश्वकपमा। अब उसले 3 अङ्क पनि जोडेको छ, यो सँगै समूहको दोस्रो स्थानमा त रहेको छ। आगामी अब अर्को गेम इङ्ल्यान्डहरूसँग होला होइन, इङ्ल्यान्ड र यसमै रहेको क्रोएसियासँग पनि उसले गेम खेल्नेछ। त्यसले गर्दाखेरि पनि केही सम्भावना चाहिँ बलियो बनाएको छ। यो गेममा जितिसकेपछि 3 अङ्क लिएर अघि यो ऱ्याङ्किङमा रहँदाखेरि घानाको चाहिँ सम्भावना पनि अब बलियो चाहिँ बनाएको छ कि नकआउट चरणमा पुग्नको लागि चाहिँ।
अब यो हिजोको तालिका अनुसार आज बिहान भएको अन्तिम खेलमा चाहिँ उज्बेकिस्तान र कोलम्बिया बिच जुन खेल भएको थियो त्यहाँ 3-1ले कोलम्बियाले चाहिँ जित चाहिँ आफ्नो हातमा पारेको छ। त्यहाँ चाहिँ डानियल मुनोज, लुइस डिपाज र जामिन्टन केम्पाजले चाहिँ गोल गर्दाखेरि एक किसिमले कोलम्बियाले सहज जित दर्ता गर्न सफल चाहिँ भएको छ यो खेलमा चाहिँ।
अब यो चाहिँ हाम्रो हिजोको प्रेडिक्सन अनुसार नै भयो कि अब उज्बेकिस्तान जो चाहिँ डेब्युटान राष्ट्र पनि रहेको छ विश्वकपको लागि होइन, उसले चाहिँ 7 पटक विश्वकपमा एपियरेन्स जनाइसकेको कोलम्बियासँग भिड्दै थियो।
यो भेट्दै गर्दाखेरि फर्स्ट हाफ चाहिँ अब अग्रता लिए तापनि त्यो गेम चाहिँ उज्बेकिस्तान नै थियो कि भन्न खोजेको, दुवैको उत्तिकै थियो नि त। अब एकपक्षीय हाबी भइरहेको अवस्था देखिएको थिएन। सुरुवाती अग्रता कोलम्बियाले लिए तापनि त्यो सेकेन्ड हाफसँग चाहिँ एकदम प्रतिस्पर्धात्मक नै चलिरहेको थियो। अब त्यसपछिको गोलहरूमा दोस्रो हाफपछि चाहिँ उज्बेकिस्तानले गोल जसरी खायो त्यसले गर्दा उसलाई चाहिँ यो पहिलो विश्वकप पनि भएको कारणले अलिकति केही प्रेसर पनि भयो होला र त्यो फेरि अन्तिम समयमा आएर पनि अर्को एउटा थप गोल खाँदाखेरि 3-1 को नतिजाले उज्बेकिस्तानले यो विश्वकपको आफ्नो पहिलो अपरेन्सलाई चाहिँ यसरी टुङ्ग्याएको छ अथवा सुरुवात गरेको छ, यति नै भनौँ। अनि अर्को कुरो चाहिँ उज्बेकिस्तानको लागि गुमाउनु केही पनि थिएन कि होइन।
अब पहिलोचोटि डेब्यू गरिरहेछ, त्यसैमा पनि उज्बेकिस्तानका अब्बोसबेकले चाहिँ जुन एउटा गोल गरे त्यो पनि सफलता नै मान्नुपर्छ पहिलोचोटिको विश्वमा।
हो नि, विश्वकपको पहिलो अपियरेन्समा आफ्नो राष्ट्रको लागि आफ्नो लागि व्यक्तिगत गोल गर्दाखेरि त त्यो चाहिँ सफलता नै मान्नुपर्छ यतिको लागि चाहिँ। अब
अब यी त हिजो चाहिँ जुन तालिका अनुसार आज बिहानसम्म भएका खेलहरूका विषयमा हामीले कुराकानी गऱ्यौँ। अब आफ्नो समूह चरणको पहिलो खेल खेलिसकेर अब दोस्रो खेलका लागि टोलीहरू मैदानमा उत्रिँदैछन्। आज बेलुका रातिदेखि भोलि बिहानसम्म चाहिँ जम्मा 4वटा खेल पनि हुँदैछन्। त्यसमा पहिलो खेल चाहिँ चेक रिपब्लिक र साउथ अफ्रिका बीच जुन खेल छ त्यो 9:45 हुँदैछ। यी दुई टोलीहरू आफ्नो समूह चरणको पहिलो खेलमा दुवैले हार बेहोरेर यो दोस्रो खेलमा प्रतिस्पर्धा गर्दैछन्। यस कारणले गर्दा पनि यी टोली बीचको खेल अलि रोमाञ्चक होला भन्ने आशा अपेक्षा चाहिँ हामीले गर्न सक्छौँ।
गर्न सक्छौँ।
र
त्यसमा किन पनि अपेक्षा गर्न सक्छौँ भनेदेखि उनीहरूले आफ्नो पहिलो गेम दुवैले हारेर आएको हो होइन। एउटाले आयोजक राष्ट्र मेक्सिकोसँग हार्यो, अर्कोले भनेको दक्षिण कोरियासँग हार्यो होइन। त्यही भएर पनि यदि उनीहरूलाई आगामी नकआउट चरणको लागि चाहिँ आफ्नो स्थान सुरक्षित बनाउने अथवा त्यो सम्भावना अझ बलियो बनाउने हो भनेदेखि यी दुई बिचको दुवै हारेका राष्ट्रहरू बिच चाहिँ जित्नै पर्ने दबाब हुन्छ नि त होइन। त्यही भएर उनीहरू जित्नै पर्ने दबाबको कारण चाहिँ मैदानमा हुँदै गर्दाखेरि एक किसिमले रोमाञ्चकता त त्यसै पनि थपिने भइ नै हाल्छ।
अब यो खेलमा चाहिँ साउथ अफ्रिका अलि चाहिँ जित दर्ता गर्नका लागि अथवा विजय हुनका लागि प्रयास चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
अब साउथ अफ्रिकाको सम्भावना चाहिँ उसले अब प्रयास गर्नु त स्वाभाविक नै छ होइन, तर जुन हामीले पहिलो समूहको सबै गेम हेरिसक्दाखेरि जुन किसिमको साउथ अफ्रिकाको गेम र चेक रिपब्लिकको गेम हामीले देख्यौँ, त्यसले गर्दा चाहिँ मलाई साउथ अफ्रिकामाथि चेक रिपब्लिकले नै जित दर्ता गर्छ जस्तो चाहिँ लाग्छ। किनभनेदेखि साउथ कोरियालाई चेक रिपब्लिकले पहिला अग्रता लिएर चाहिँ पछि कम हारेको हो नि त होइन। त्यो अनि हार्दा र यता मेक्सिकोले पनि साउथ अफ्रिकासँग चाहिँ त्यो यदि साउथ अफ्रिकाको मेक्सिको ठाउँमा अरू कोही अगेन्स्टमा हुन्थ्यो भनेदेखि त्यो गेममा साउथ अफ्रिका निकै धेरै गोल खाने सम्भावना थियो होइन। 2 गोलले हारेका थियो नि त साउथ अफ्रिका। त्यही भएर पनि यो प्रदर्शनलाई अघिल्लो यो समूह चरणको पहिलो गेमलाई हेर्ने हो भनेदेखि चाहिँ मलाई लाग्छ यसपटक साउथ अफ्रिकामाथि चेक रिपब्लिक नै हाबी हुन्छ र त्यो गेममा चाहिँ रिपब्लिकले नै चेकियाले नै आफ्नो यो विश्वकपको पहिलो जित चाहिँ दर्ता गराउँछ जस्तो चाहिँ मेरो अनुमान छ यसमा चाहिँ।
अलि हाबी हुन्छ। त्यसै गरी दोस्रो खेल जुन 12:45 छ स्विजरल्यान्ड र हर्जगोभिना बीचको, यी दुवै टोलीले आफ्नो पहिलो खेलमा बराबरी खेलेर दोस्रो खेलका लागि चाहिँ भिडन्त गर्दैछन्। त्यहाँ जित दर्ता गर्ने प्रयासमा दुवै टोली चाहिँ रहन्छन्। यसमा पनि अब एक किसिमले दुवै टोलीले चाहिँ यो आफ्नो पहिलो खेलमा चाहिँ एक खालको जुन प्रदर्शन गरे यसले पनि यो खेललाई अलि रोमाञ्चक बनाउला भन्ने चाहिँ आशा गरौँ। र सँगै जुन
यही गेमको यही कुरा अलिकति केन्द्रित हुन यही गेममा चाहिँ यो गेम चाहिँ खतरै हुनेवाला छ कि, किनभनेदेखि दुवै युरोपको राष्ट्र होइन, एउटा स्विजरल्यान्ड अर्को भनेको बोस्निया हर्जगोभिना। यी दुईले आफ्नो अघिल्लो गेम दुवैले बराबरी खेलेर आएको, एउटाले क्यानाडासँग बराबरी खेल्यो, अर्कोले कतारसँग बराबरी खेल्यो। त्यही भएर यिनीहरू चाहिँ आफ्नो यो विश्वकपमा पहिलो जितको खोजीमा रहँदै विश्व प्रतिस्पर्धा गर्नेछ र दुवैजना चाहिँ यो विश्वकपमा जितसहित सुखद यात्रा गर्न चाहन्छन् होइन। यति भन्दै गर्दा स्विजरल्यान्ड र बोस्निया हर्जगोभिनाको प्रतिस्पर्धात्मक कुरामा चाहिँ स्विजरल्यान्ड केही हाबी हुन्छ कि जस्तो अनुमान चाहिँ मेरो लाग्छ।
हर्जगोभिना
अघि मैले भनिहालेँ अघिल्लो आजको पहिलो गेममा चाहिँ चेक रिपब्लिक चाहिँ हाबी हुन्छ भनिरहँदाखेरि दोस्रो गेममा चाहिँ स्विजरल्यान्ड चाहिँ बोस्निया हर्जगोभिनामाथि हाबी हुँदै यो गेम चाहिँ बोस्निया हर्जेगोभिनालाई हराउँदै स्विजरल्यान्डले सुखद यात्रा गर्छ भन्ने चाहिँ मेरो अपेक्षा रहेको छ।
स्विजरल्यान्ड
र विगतमा पनि 2016को कुरा गर्ने हो भनेदेखि स्विजरल्यान्डले बोस्निया हर्जेगोभिनालाई हराएको रहेछ। त्यही भएर पनि एउटा उच्च मनोबलका साथ यो आज हुने दोस्रो गेममा चाहिँ स्विजरल्यान्डले बोस्निया हर्जेगोभिनालाई निकै हाबी गरेर नै पराजित गर्छ जस्तो मलाई लाग्छ।
दोस्रो खेल स्विजरल्यान्ड अलि हाबी चाहिँ पराजित गर्छ भन्ने। ल, त्यसमा म पनि सहमत भएँ। अब तेस्रो खेलमा चाहिँ कतार र क्यानाडा बिच जुन 3:45 बजे अर्को खेल हुँदैछ, यी दुई टोली पनि एक किसिमले हामीले स्विजरल्यान्ड र हर्जगोभिनाको कुराकानी गऱ्यौँ, त्यो खेल र यो खेल चाहिँ एक त्यस्तै हो। यी दुवै टोलीहरू पनि आफ्नो पहिलो खेलमा चाहिँ बराबरी खेलेर अहिले दोस्रो खेलको तयारीमा चाहिँ छन् र भोलि यो खेल तेस्रो खेलका रूपमा यो खेल चाहिँ हुँदैछ।
अब क्यानाडा आयोजक राष्ट्र होइन, कतार अब एसियन कन्ट्री, यी दुईको खेललाई लिएर पनि अलि एडभान्टेज चाहिँ क्यानाडातर्फ नै हुने चाहिँ होम ग्राउन्ड एक त होइन, होम क्राउडमा खेल्नको मजा नै छुट्टै हुन्छ र त्यसको एउटा किसिमको होम क्राउडलाई खुसी बनाउन लागि जसो तसो चाहिँ दिलो ध्यान दिएर खेलिन्छ नि त। विगतमा पनि 2016मा यी दुई बिच चाहिँ भेट भएको रहेछ, त्यसमा चाहिँ कतारलाई 2-0ले क्यानाडाले हराएको अवस्था छ। त्यसकै उच्च मनोबलका साथ फेरि पनि यो विश्वकपमा चाहिँ आफ्नो पहिलो जित दर्ता गराउँदै क्यानाडा चाहिँ घरेलु समर्थकलाई खुसी पार्दै कतारमाथि हाबी हुँदै, हाबी भन्दा नि कतारलाई हराउँदै विश्वकपको पहिलो जितको खोजीमा हुनेछ।
जित, पहिलो जित। त्यसै गरी अर्को खेल भोलि बिहान 6:45मा यो दोस्रो चाहिँ आफ्ना खेलहरू खेल्दै गर्दा यी टोलीहरूमा मेक्सिको र साउथ कोरिया बिच जुन खेल हुँदैछ, यी दुवै टोली फेरि आफ्नो पहिलो खेलमै जित दर्ता गराएर दोस्रो खेल चाहिँ खेलिरहेका छन्। यसले पनि अब यी दुवै टोली एक किसिमले चाहिँ जुन खालको यो पहिलो खेलमा आफ्नो प्रदर्शन देखाए, जसरी चाहिँ जित दर्ता गराए, यसले गर्दा पनि यो खेल पनि त्यति नै रोमाञ्चक हुने चाहिँ देखिन्छ।
अब यो गेममा चाहिँ पोइन्ट टेबलमा को पहिलो स्थानमा रहने भन्नेको भिडन्त हो जस्तो मलाई लाग्छ कि, किनकि दुवैले आफ्नो पहिलो खेलमा जितिसकेर 3 अङ्क बटुलिसकेको अवस्था छ होइन। त्यही भएर पनि यो ग्रुपबाट चाहिँ टप कसले टप गर्छ भन्नेको भिडन्त चाहिँ यो हो कि जस्तो मलाई लाग्छ। अब यिनीहरूको विगतको कुरा गर्ने हो भनेदेखि मेक्सिको र दक्षिण कोरियाबिच चाहिँ अहिलेसम्म 11 पटक चाहिँ भेट भइसकेको रहेछ। यसले पनि देखाउँछ यिनीहरू चाहिँ एकअर्काप्रति चिर प्रतिद्वन्द्वी नै हुन् होइन। त्यसमा चाहिँ अलिकति भए पनि मेक्सिको दक्षिण कोरियामाथि हाबी भएको छ। 6 पटक त मेक्सिकोले जिति नै सकेको रहेछ कि होइन। त्यस्तो अवस्थामा रहेको मेक्सिकोले केही डोमिनेट अघि पनि भनिहाल्यो, होम एडभान्टेज पनि होला मेक्सिकोलाई। त्यही अनुसारकै क्राउडमा उत्रदै गर्दाखेरि साउथ अफ कोरिया पनि अब एसियन पावर हाउसकै भएको कारण त्यति सहज चाहिँ हुँदैन यो गेम चाहिँ होइन, एकदम प्रतिस्पर्धात्मक नै हुन्छ। र मेरो पर्सनल भ्यू भन्ने हो भनेदेखि चाहिँ एज ए एसियन कन्ट्रीमा, एसियन उयसमा बसेर चाहिँ होइन, महादेशमा बसेर चाहिँ दक्षिण कोरियाले नै जितोस् भन्ने मेरो कामना रहेको छ र सायद जित्छ पनि होला। तपाईँको के छ यसमा चाहिँ?
तपाईँले भने जस्तै त्यही खालको चाहिँ प्रदर्शन रहन्छ र त्यो ढङ्गले चाहिँ आफूलाई चाहिँ त्यसले प्रस्तुत गर्छ भन्ने पनि मेरो पनि आशा र अपेक्षा पनि हो र त्यो होस् भन्ने पनि चाहन्छौँ।
र यति भन्दै अब हिजोको हामीले रिभ्यू पनि गऱ्यौँ होइन, अब भोलि हुने गेमको प्रिभ्यू पनि हल्का आफ्नो तरिकाले दियौँ होइन। यति भन्दै आजको लागि चाहिँ यो विशेष अङ्कबाट चाहिँ छुटौँ र भोलि फेरि पनि होइन, अब भोलि हुने गेमको हेरिसकेपछिको रिभ्यू र भोलि त्यसपछि हुने गेमको प्रिभ्यू लिएर फेरि पनि उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ बिदा हौँ है।
हुन्छ, अब हामी भोलि विशेष अङ्क लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।
नमस्ते।